राजाले दुर्गा प्रसाईलाई राम्रै आशीर्वाद दिनुभएको छ अहिले, राम्रै आशीर्वाद। चोक चोकमा जाउँ दुर्गा प्रसाई भन्नुपर्ने। दुर्गा प्रसाईलाई चाहिँ के रहेछ भन्दा यो म भन्ने चिज फाप्ने रहेछ क्या। हेर्नुहोस्, हिजो मार्सी, त्योभन्दा अगाडि हामी पनि चिन्थेनौँ, मार्सी भनेपछि बल्ल चिनेको दुर्गा प्रसाईलाई। त्यस पछाडि मोसो, हेर्नुहोस्, मसी दले, कालो मसी, हेर्नुहोस्, त्यो मसी फाप्यो, त्यसपछि झन् हाइट बढिहाल्यो। त्यस पछाडि आन्दोलन हेर्नुहोस्, मङ्सिर, ल हेर्नुहोस् है, अनि यो आन्दोलनको माहौल सिर्जना गर्न फेरि महेश, ल हेर्नु त, ए कस्तो फापेको यो दुर्गा प्रसाईलाई। मान्छेले बजारमा भन्न थालेका छन्, कोटेश्वरको मात्र नेपालको घर खन्चलासी गर्नु पर्यो भनेका छन् मान्छेले अहिले। हेर्नुहोस् के हो यो बिआरएमा समर्थन गरे बापत लेदरको ब्यागको कुरो के हो? राजेन्द्र लिङ्गदेनलाई समेत मात खुवाउने शक्ति दुर्गा प्रसाई भएर आयो। एयरपोर्टमा चाहिँ तपाईँको यिनीहरूले जुत्ता लाउन भ्याउँदैनन्, कट्टु त लाएर सुत्छन् होला, प्यान्ट लाउन भ्याउँदैनन्, सुरुवाल प्यान्ट लाउन यिनीहरूले भ्याउँदैनन्, प्लेन ठिक्क बनाएर राखेको हुन्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
दुर्गा प्रसाईको आन्दोलनले अब व्यवस्था पल्टिन्छ भन्ने कतिपयको तर्क छ। केही राज संस्था पक्षधरहरू यता लागिरहेको गर्दा त्यही दिन नेकपा एमालेको भातृ सङ्गठनले सोही ठाउँमा कार्यक्रम ल्याएर जुधाइदियो। केपी शर्मा ओलीले निर्देशन दिइसक्नुभयो। त्यहाँभित्रका एमालेका नेताहरू सिङ्गो एमाले एक भएर लाग्नुपर्छ, प्रतिवाद गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छन्। एमाले पार्टीलाई दुर्गा प्रसाई घाँडो हुन पर्ने कारण हो अथवा यो आन्दोलन एकै दिन ल्याएर जुधाउनु पर्ने अन्तर्य के हो, ठ्याक्कै बताइदिनु त।
होइन, मैले के बुझिरहेको छैन भन्दा नेकपा एमाले पहिला त केपी ओली र महेश बस्नेतले मात्र दुर्गा प्रसाईको प्रचार प्रसार गरिरहनु भएको थियो। त्यस पछाडि राष्ट्रिय युवा सङ्घलाई सबैले चाहिँ तपाईँको चाहिँ प्रचार प्रसार गर्न लाउनु भयो। अब अहिले हुँदा हुँदा सम्पूर्ण जनवर्गीय सङ्घ सङ्गठनले दुर्गा प्रसाईको प्रचार प्रसार गरिदिनु पर्ने रे। ल हेर्नुहोस् त, यो कति किन ठुल्ठुलो प्रचार गरे हो होइन? एउटा एक थान दुर्गा प्रसाईसँग एमाले किन यसरी थरथरी कामिरहेछ र सम्पूर्ण शक्ति एउटा दुर्गा प्रसाईको विरुद्धमा किन परिचालन गरिरहेछ? आज यति बेला एमाले हो कतिपय सन्दर्भमा, जस्तै भूकम्प पीडितको सन्दर्भमा उसले एउटा स्वयंसेवक कमिटी गठन गरेर खटाएर चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ पुनर्निर्माणको निमित्त खटाएको छ, त्यो राम्रो काम छ। तर सरकार छ, हेर्नुहोस्, ऊ आफू प्रतिपक्ष हो, प्रतिपक्षमा नै दोस्रो ठुलो दल छ। सरकारले गरेका काम कारबाहीहरूलाई औँल्याएर सरकारलाई चाहिँ तपाईँको सही दिशामा जानको निमित्त खबरदारी गर्नुपर्ने ठाउँमा मात्र एउटा दुर्गा प्रसाईको पछि किन एमाले लागेको छ? त्यो चाहिँ अहिले आम जनताले पनि चाहिँ तपाईँ यो के हो, खास कुरो के हो, फेरि सम्बन्ध के छ, हजुरबाउ छोरा र नाति हो, हेर्नुहोस्, अनि हेर्नुहोस् त त्यो सम्बन्ध छ उहाँहरूको, अनि किन यसरी लागिरहनु भएको छ र यो करोडौँमा पनि दुर्गा प्रसाईको चाहिँ यो नहुने प्रचार एमाले किन गरिदिरहेछ सित्तैमा?
हजुरबा र नातिको सम्बन्ध छ।
यो करोडौँ मूल्यको प्रचार छ क्या। आज घर घरमा अब बिहान उठ्ने बित्तिकै एमालेको नेता कार्यकर्ताले दुर्गा प्रसाई भन्नुपर्ने, हेर्नुहोस् त, कसो विरुद्ध आन्दोलन गर्ने भन्दा दुर्गा प्रसाई सबै भन्न परेन, चोक चोकमा जाउँ दुर्गा प्रसाई भन्नुपर्ने हो। त्यस कारणले गर्दा अब यो किन उनीहरू थरथरी कामिरहेछन्, यो प्रश्न छ। अब अर्को कुरो चाहिँ मलाई के लाग्छ भन्दा उनले दर फाल्ने भन्नुभएको छ, अब गुलाम फाल्ने कुरा गर्नुभएको छ, हेर्नुहोस्, सायद अब आज भोलि गुलाम फाल्ने कुरा छ उहाँको, हेर्नुहोस्। अनि त्यसपछि मिस्सी फालिने होला, बादशाह होला, एक्का होला, त्यो एक्कासम्म आइपुग्दाखेरि न चाहिँ त पार्टी नै सकिने हो कि एमाले भन्ने त्यो परेको पो हो कि के कारणले हो, किन यसरी चाहिँ तपाईँको एमाले एक्लो दुर्गा प्रसाईप्रति यसरी चाहिँ तपाईँको खनिएको छ? सिङ्गो सङ्गठन हेर्नुहोस् त, देशभरका करिब 6-8 लाख नेता कार्यकर्ता सबै चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईको जय दुर्गा माता भनेर भजन गाउनुपर्ने स्थिति छ, हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि खासमा दुर्गा प्रसाईलाई चाहिँ के रहेछ भन्दा यो म भन्ने चिज फाप्ने रहेछ क्या। हेर्नुहोस्, हिजो मार्सी, त्योभन्दा अगाडि हामी पनि चिन्थेनौँ, मार्सी भनेपछि बल्ल चिनेको दुर्गा प्रसाईलाई। त्यस पछाडि मोसो, हेर्नुहोस्, मसी दले, कालो मसी, हेर्नुहोस्, त्यो मसी फाप्यो, त्यसपछि झन् हाइट बढिहाल्यो। त्यस पछाडि आन्दोलन हेर्नुहोस्, मङ्सिर, ल हेर्नुहोस् है, अनि यो आन्दोलनको माहौल सिर्जना गर्न फेरि महेश, ल हेर्नु त, ए कस्तो फापेको यो दुर्गा प्रसाईलाई हो। त्यसले गर्दा यो म दुर्गा प्रसाईलाई फाप्छ। फेरि मङ्सिर 7 गते छ, लक्की 7 छ। जनता यो माहौल हेर्दाखेरि क्या, र काठमाडौँ भ्यालीभित्र पनि जनताले चाहिँ तपाईँको चाहिँ नपत्याउँदो हिसाबले चाहिँ उपस्थिति जनाउनेवाला छ क्या। सरकारले कर्फ्यू नै लगायो, 6 गते बेलुकै दुर्गा प्रसाईलाई क्र्याप झ्याप बनायो होइन, अथवा अरू चाहिँ उनका वरिपरिका नेता कार्यकर्ताहरूलाई चाहिँ तपाईँको नजरबन्दमा राख्यो।
त्यो सम्भावना कतिको छ?
भने त के होला
त्यो सम्भावना, किनभने एकै ठाउँमा कार्यक्रम जुध्यो, गृह मन्त्रालय अहिले पनि सुरक्षा बारेमा छलफलमा छ, प्रधानमन्त्री उहाँ 12 बुँदेदेखिका सबै संविधान निर्माता सबै खोज्दै हिँड्नु भएको छ, लौ न के गर्ने भन्ने कोणबाट प्रतिपक्षी र दुर्गा प्रसाईले एकै ठाउँमा कार्यक्रम गर्दै गर्दा बरु अब प्रतिपक्षीलाई त रोक्न नसकिएला, ठुलो दल पनि छ, दुर्गा प्रसाईलाई नि बरु चाहिँ कराप ज्याप बनाइराखौँ भन्ने सम्भावना कति छ?
हो। अब यो हठात देख्दाखेरि प्रधानमन्त्री र सरकारकै हठात 12 बुँदे समेत चाहिँ एक ठाउँमा आउनुपर्ने स्थिति हुनु, त्यस पछाडि चाहिँ दुर्गा प्रसाई झन् आक्रामक हुँदै आउनु र उनले हरेक जिल्ला जिल्लामा अहिले कार्यक्रम गर्दै जानु र 77 जिल्लाबाट चाहिँ तपाईँको चाहिँ त्यो किसिमको सहभागिता हुने स्थिति सिर्जना हुनु र चाहिँ राष्ट्रिय युवा सङ्घ अब त हिजोबाट त सिङ्गो नेकपा एमाले भनौँ न सबै जनवर्गीय सङ्गठनलाई नै चाहिँ आदेश दिएको छ, शान्तिपूर्ण आन्दोलन भनिएको छ। तर उहाँहरूको भाषा सुन्दाखेरि त्यो हिंसात्मक हुन्छ भन्ने त भाषणको शब्दबाटै त्यो थाहा भइसक्यो। त्यति मात्रै होइन, अब एमालेका नेता कार्यकर्ताहरूले त सुरक्षाकर्मी समेत माग गरिसके अरे। हेर्नुहोस् त्यो दिनको निमित्त अब दुर्गा प्रसाईले सुरक्षाकर्मी माग गरे कि गरेनन्, मलाई जहाँसम्म लाग्छ चाहिँ तपाईँको उनले सुरक्षाकर्मी असम्म माग गरेको समाचार आएको छैन। हो, त्यस कारणले गर्दाखेरि अब यहाँ के देखिन्छ भन्दा एउटा जनताको नि साथ, नेपालमा फेरि यही छोटो छोटो समयमा 10-15 वर्षको बिचमा व्यवस्था परिवर्तनको कुरा, जनता एक ढङ्गले यी दलहरूप्रति रुष्ट भएर चाहिँ तपाईँको चाहिँ आतङ्कित भएको बेला होइन, राज्यबाट आतङ्कित भएको बेला, त्यस पछाडि मैले सुनेअनुसार खबर पाएअनुसार राजाले दुर्गा प्रसाईलाई राम्रै आशीर्वाद दिनुभएको छ अरे अहिले, राम्रै आशीर्वाद। हेर्नुहोस् फोन संवादबाट हो कि केबाट हो, अब त्यो उहाँले भन्नुहोला, उहाँको राम्रै आशीर्वाद छ अरे, नगरौँ मान्छेमा संशय हुन्छ भनेर उहाँको नजिककोबाट दुर्गा प्रसाईलाई राम्रै आशीर्वाद छ र अरू अरू चाहिँ तपाईँको शक्तिहरूबाट पनि राम्रै आशीर्वाद छ र त्यो तपाईँको सबैले चाहिँ अहिले विभिन्न चाहिँ तपाईँको छरिएर रहेका राज संस्थासँग सम्बन्धित चाहिँ अभियान चलाउनेहरूले समेत समूह समूह चाहिँ एकजुट भएर चाहिँ अहिले विभिन्न मिटिङ गरेर चाहिँ यो अभियान जसरी पनि सफल पार्ने भनेर लागिरहेको अवस्थामा अब म त के देख्छु भन्दा त्यो दिन अब गौर हत्याकाण्ड 2 हुन्छ। हेर्नुहोस् त्यो देख्छु म, काठमाडौँमा देखिन्छ, त्यो देखिन्छ।
गौरको झल्को काठमाडौँ माइतीघर हुन्छ।
किन भन्दा त्यहाँभन्दा बढी चाहिँ यो हिंसात्मक होला कि भन्ने छ। हेर्नुहोस्, किन भन्दा यिनीहरूले टेलर त देखाइसके, एक थरीले कालो मसी छ्यापे होइन, अब अर्को थरीले उनीहरूको भनाइअनुसार गाडी तोडफोड गरे। हेर्नुहोस् टेलर आइसक्यो। अब यो टेलरबाटै के देखिन्छ भन्दा अब त्यहाँ चाहिँ तपाईँ एक ठाउँमै भेला भयो भने त त्यहाँ मुठभेड हुन्छ, त्यहाँ रक्तपातको स्थिति सिर्जना हुन्छ। अब राज्य के हेरेर बसेको छ होइन, सुरक्षाकर्मी अथवा सुरक्षा निकायले यो कुरालाई कति चाहिँ गम्भीर रूपमा लिएको छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो मुठभेडको स्थिति हुँदैछ। अब यसलाई संयम ढङ्गले, अब शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्न त पाउँछ होइन, लोकतन्त्रको ब्युटी भनेकै त्यही हो। तर आन्दोलन गर्ने नाममा एउटा पक्षले पहिले नै घोषणा गरेर हामी गर्दैछौँ भनेको कार्यक्रममै जुदाएर, हेर्नुहोस् है, अर्को पक्षले जुदाएर चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ हिंसात्मक बनाउन खोज्छ भने अब त्यहाँ चाहिँ अब कुन पक्ष जिम्मेवार हो, राज्यले फलानु पक्षलाई फलानु ठाउँमा, फलानु पक्षलाई फलानु ठाउँमा भनेर के भनिदिन पर्यो, स्पोर्ट तोकिदिन पर्यो र दुई पक्षलाई चाहिँ तपाईँको चाहिँ आम्ने सामने हुने स्थिति दिन भएन। त्यो आम्ने सामने हुने बित्तिकै यहाँ चाहिँ तपाईँको चाहिँ काटामारको स्थिति हुन्छ। त्यो भयो भने फेरि के हुन्छ, साँडाको जुदाई बाछाको मिचाइ हुन्छ, मर्ने त मान्छे नै हो, हेर्नु जनता नै हो, सर्वसाधारण जनता। किन भन्दा अब ठुला नेताहरूलाई त प्रहरीले चाहिँ स्कटिङ गरेर लिएर लिएर गइहाल्छन्। हेर्नुहोस् मारिने त फेरि चाहिँ तपाईँको चाहिँ हिजोको जनयुद्धमा मारिएका जस्तै ती चाहिँ निमुखा जनताहरू नै हो। त्यस कारणले गर्दाखेरि आन्दोलन गर्न पाउँछ, शान्तिपूर्ण पाउँछ, तर यसरी मुठभेटै गर्ने हिसाबले पहिले चेतावनीको भाषामा होइन, यहाँ त चाहिँ तपाईँको रिङ कोर्ने कुरा आइसक्यो नि त, रिङ कोरेरै भिड्ने कुरा आइसक्यो त यहाँ त हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसले कहाँसम्म पुर्याउँछ त्यो हेर्न त बाँकी छ। तैपनि यो टेलर हेर्दाखेरि हामीले अघिल्लो महिलामा हेरेको टेलरले चाहिँ के देखाउँछ भन्दा यो चाहिँ तपाईँको कुरुक्षेत्रमा परिणत हुने किसिमको आन्दोलन देखिन्छ
दुर्गा प्रसाईको त्यो अभियानले पनि एउटा सुरक्षा टाइपको त्यो दिन चाहिँ झडप हुन सक्ने, दमन, राज्य नै दमनमा उत्रँदैछ भन्दै उसले चाहिँ अनुगमनका लागि सम्पूर्ण नागरिक समाजदेखि अब सबैलाई आह्वान पनि गरेको चाहिँ छ।
हो। अब त्यो हो भने यो चाहिँ राम्रो। हेर्नुहोस् है, यो चाहिँ के हो भन्दा कमसेकम एउटा चाहिँ तपाईँको चाहिँ अभियान चलाउने र राष्ट्र हाँक्ने त्यो सम्मको अभिभारासहित उहाँहरू आउनु भएको छ भने उहाँले कमसेकम सम्पूर्ण हेर्नुहोस् है, सुरक्षा निकायलाई पनि जानकारी गराउनु पर्यो। हेर्नुहोस्, मानव अधिकारदेखि लिएर नागरिक समाज, नागरिक अगुवाहरू सबै र आम शिक्षक बुद्धिजीवी सबैलाई चाहिँ के भन्न पर्यो भन्दा हामी यसरी आन्दोलन गर्दैछौँ, यो हाम्रो स्वघोषित आन्दोलन हो, हामीले पूर्व घोषितै आन्दोलन छ। यो पूर्व घोषित आन्दोलन र शान्तिपूर्ण आन्दोलन भएको कारणले गर्दा तपाईँहरूले पनि यो चाहिँ तपाईँको नजिकबाट निहालिदिनु होला। कसैले घुसपेट गर्न नै सक्छ, त्यहाँ हताहती हुन सक्छ भनेर यो चाहिँ के हो भन्दा आन्दोलनको मोडालिटी र यो लयमा हुने आन्दोलन चाहिँ हो के, यो चाहिँ शान्तिपूर्ण हुनसक्छ यसरी गरिएको चाहिँ। तर जसले चाहिँ अब जुम्रा बारे जस्तो किचिक्क मारिदिन्छु भन्छन् होइन, यो त हिंसात्मक कुरा भयो नि त होइन। हुन त ओलीले हिजो चाहिँ हामी शान्तिपूर्ण भन्नुभएको छ, त्यो होस्, हामी कामना गरौँ, तर उत्तेजक हिसाबले अब हिजो मात्रै मैले एउटा चाहिँ सुन्दै थिएँ, राष्ट्रिय युवा सङ्घकै उपाध्यक्षले भन्दै हुनुहुन्थ्यो, हामी दुर्गा प्रसाईलाई माइती घर त के यो चार भन्ज्याङबाट काठमाडौँ छिर्न दिँदैनौँ भनेका छन्। हेर्नुहोस्, 1 2 3 भनेर भन्नुभएको छ, एकजना पनि दुर्गा प्रसाईका समर्थकहरूलाई यो काठमाडौँ चार भन्ज्याङबाट हामी भित्र छिर्न दिँदैनौँ। के को चाहिँ रत्न पार्क, के को माइती घर, के को भृकुटी मण्डप भन्नुभएको छ। अब यो भनेको त के भन्दा एउटा चाहिँ तपाईँको शक्तिलाई अब अर्को हिजोदेखि चाहिँ तपाईँ राज्य सत्तामा भएको शक्तिले होइन, प्रधानमन्त्री भइसकेको पार्टीको शक्तिले चाहिँ यसरी निषेध गर्न मिल्छ र? यो त राजा राणाको पालामा पनि थिएन। राणाको पालामा पनि लाइसेन्स लिएर त रेडियो सुन्न पाइन्थ्यो, त्यति बेला पनि लाइसेन्स लिएर साइकल चल्न पाइन्थ्यो। हेर्नुहोस् है, अब यहाँ त बोल्न नपाइने भयो प्रजातन्त्र आइसके पछाडि, लोकतन्त्रको ब्युटीमाथि नै कुठाराघात हुने भयो। दुवै पक्षले संयम हुन जरुरी छ, दुवै पक्षले आफ्नो चाहिँ तपाईँको अधिकारको प्रयोग गर्नु जरुरी छ। तर अधिकारको नाममा, आफ्नो अधिकारको नाममा अर्काको अधिकारको चाहिँ हनन गर्नु उपयुक्त हुँदैन। र अब दुर्गा प्रसाईकै अब पक्षधरहरूले पनि भनिरहेछन्, पूर्व चाहिँ तपाईँको चाहिँ सुरक्षाहरू चाहिँ निकायका चाहिँ त रिटायरहरू होइन, अरू अरू मसल भएकाहरूको अब 2000 जना त उहाँहरूको फेरि सुरक्षाको चाहिँ तपाईँको त्यो बनाइएको छ भनिएको छ, सुरक्षा दस्ता त्यो घेराभित्र चाहिँ तपाईँको दुर्गा प्रसाई भनिएको छ। भनेपछि चान्चुने छैन नि यो त। उता नेकपा एमाले खस्केको बेलामा छ, 60% नेता कार्यकर्ताले सदस्य रिन्यू गरेन, त्यो 60% आज कहाँ गयो? अब यता दुर्गा प्रसाईको चाहिँ सबै कुरा चाहिँ प्रशंसा चुलिएको अवस्था छ, सगरमाथाको शिखरमा पुगेको अवस्था छ। भनिसके पछाडि त यो चान्चुने छैन। फेरि उनी चाहिँ कुनै पनि अन्तर्वार्तामा हेर्नुहोस्, दुर्गा प्रसाईले तपाईँको टाङ मुनि पुच्छर लुकाउने उनले शब्दै प्रयोग गरेका छैनन्, भिन्ने हो एकचोटिलाई। हेर्नुहोस्, नाफाको जिन्दगी हो, एकचोटिलाई भिन्ने हो, परिवर्तन गर्ने हो। परिवर्तनले कसलाई प्रधानमन्त्री बनाउँछ, कसलाई बोकेर लगाएर प्रधानमन्त्री बनाउँछ, कसलाई चाहिँ राजा बनाउँछ, त्यो चाहिँ तपाईँको जनताको हातमा छ। यसरी उहाँ अगाडि बढ्नु भएको छ। भनिसके पछाडि त यहाँ गिभ एन्ड टेक हुने होइन, र चाहिँ तपाईँको आन्दोलन स्थगित हुने त्यो कुरै छैन। अब सरकार कति संयम हुन्छ, सरकारले आफ्ना सुरक्षा निकायहरू र आफ्नो जासुसी संयन्त्रहरूलाई कति प्रयोग गरेको छ, कस्ता कस्ता ठाउँमा चाहिँ एक किसिमका चाहिँ गतिविधिहरू हुन्छ भन्ने सरकारलाई लागेको छ, त्यो त निगरानी गर्दै होला। सरकार, हामी चाहन्छौँ आन्दोलन शान्तिपूर्ण होस्, सरकारले यी सूचनाहरू सबै सूचनाहरू प्राप्त गरून् र जनताको जीवधनको सुरक्षा गरोस्।
जस्तो सरकार र सरकार पक्षधरका अथवा त्यो सुरक्षा निकायबाट प्राप्त रिपोर्टिङको जुन कुरा गर्नुभयो, जासुसी संयन्त्रका कुराहरूमा प्रधानमन्त्रीकै भनाइ के छ भने हामी टुलु टुलु हेरेर बस्ने कि छाडा अराजक रोक्ने मनस्थितिमा मैले 12 बुँदेदेखि संविधान निर्मातादेखि सबैलाई बोलाएँ, प्रतिपक्षीले त सडकमै जान्छु भनेर भनिसक्यो। त्यो हिसाबले मैले एउटा कमिटमेन्ट प्राप्त गरेँ कि लोकतन्त्र र सङ्घीयताको रक्षाका निम्ति सडकमा जान तयार छौँ भन्ने। अब यो कोणबाट हेर्दा र विषय अलिक गहिरो छ पनि भन्नुभएको छ प्रधानमन्त्रीले, विषय अलिक गहिरो छ भन्दै गर्दा सुरक्षा निकायका प्रमुखहरूसँग उहाँले छलफल गर्दै गर्दा यो विषय कतिको चाहिँ गहिरो र कतिको सत्ता पक्षधरलाई चाहिँ ठ्याक्कै च्वास्स घोच्ने खाले विषय छ यो।
होइन, मैले कतिसम्म सुनेको छु भन्दा यो आन्दोलनमा प्रचण्डकै मलजल छ पनि भन्छन् है मान्छेहरू। फेरि अब यो कति कुरा हो, सत्य कुरा हो, यो त सरकारले जान्ने कुरा हो। दुर्गा प्रसाईलाई जुन हिसाबले उत्तेजित बनाउँदैछ नि सरकारले, अहिले तपाईँले शब्द प्रयोग गर्नुभयो होइन अराजक भनेर, होइन यो भन्न मिल्छ कि मिल्दैन? अराजक शान्तिपूर्ण आन्दोलन गर्ने दुर्गा प्रसाई अराजक हो कि 5000को जिम्मा लिने प्रचण्ड अराजक हो? यो जनताले हिसाब किताब गर्ला नि यो कुरा त होइन। अराजक को थियो त्यति बेला? दुर्गा प्रसाईले कसैको एक थोपा रगत बगाएको छ र आजसम्म बगाएको छैन, कसैलाई एक थप्पड हानेको पनि हामीले सुनेको छैन दुर्गा प्रसाईले। हेर्नुहोस्, मात्र के भने वाक स्वतन्त्रतामा उहाँले सञ्चार माध्यम प्रयोग गरेर आज आफ्नो अभिव्यक्ति राख्नु भएको छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब लोकतन्त्रमा हिजो राजा चाहिँदैन, राजा चाहिँदैन, नागरिकबाट खेद्छौँ भन्न पनि पाएन, त्यो भने होइन, खेद्या पनि होइन। अनि अहिले चाहिँ लोकतन्त्रमा चाहिँ एउटा शक्तिले राजा चाहियो भन्दाखेरि अनि के चाहिँ आश्चर्य भयो त, भन्न त पाइयो नि होइन। आउने नआउने जनताको मत के छ त्यसमा पो चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ निर्णय कुरालाई त्यसलाई पो मान्नुपर्छ त। यो सबै कुराहरू हेर्दाखेरि कतै प्रचण्ड नै ओलीहरूलाई साइजमा ल्याउनको निमित्त दुर्गा प्रसाईहरूलाई झन् उत्तेजित बनाउँदै त हुनुहुन्न। आफ्नो त साइज छैन, नाप्नै नमिल्ने साइज चाहिँ उहाँहरूको त अब हेर्नुहोस् अड्कल मात्रै गर्ने हो। अब अहिले प्रचण्डको भन्दा त दुर्गा प्रसाईको साइज ठुलो भइसक्यो क्या, एक हिसाबले भन्ने हो भने 77 जिल्लामा हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि अब यिनीहरू यसरी एउटाले अर्कोलाई उत्तेजित बनाउने, अर्कोले अर्कोलाई उत्तेजित बनाउने र मुठभेडको स्थितिमा जाने यो डिजाइन गरेर छ। त्यस कारणले गर्दा अब कथाले के मागिसक्यो भन्दा अब धर्मको कुरा पनि आयो। हेर्नुहोस्, सङ्घीयता चाहिँ तपाईँको चाहिँ अफाप सिद्ध भयो, यी सबैले भन्न थालिसके। हेर्नुहोस्, गणतन्त्रको विषयमा प्रश्न चिन्ह उठिसक्यो भनिसके पछाडि अबको लाइन के हुनपर्छ भन्दा आम जनताको एक सूत्रे माग के हुनपर्छ भन्दा अब जनमत सङ्ग्रह गरौँ, सङ्घीयताको सन्दर्भमा जनमत सङ्ग्रह गरौँ, बेला भयो क्या, अब बल्ल तापकै तात्यो। हेर्नुहोस्, अब सङ्घीयताको सन्दर्भमा जनमत सङ्ग्रह गरौँ, धर्मनिरपेक्षताको सन्दर्भमा जनमत सङ्ग्रह गरौँ, त्योभन्दा अगाडि यी दलहरू विफल भए भनेर नागरिक तहको सरकारको निर्माण गरौँ, नागरिक चाहिँ तपाईँको समाजबाट। अब त्यसमा को हुनसक्छ उपयुक्त पात्र, कहीँ पनि खोट नलागेका पूर्व प्रधान न्यायाधीश अथवा कहाँबाट हुनसक्छ होइन, अथवा नागरिक समाजबाट हो कताबाट हुनसक्छ, एउटा पात्र खडा गरौँ। र यी दलहरू असफल भएको कुरा त शेरबहादुर ए गणतन्त्र आएपछि प्रधानमन्त्री भए सकेनन्, ओली भए सकेनन्, माधव नेपाल भए सकेनन्, प्रचण्ड भए सकेनन्, झलनाथ खनाल भए सकेनन्, बाबुराम भट्टराई भए सकेनन्। हिजो पनि नागरिक तहको सरकारबाट खिलराज रेग्मीले चाहिँ गर्न परेको, हेर्नुहोस्, एउटा इनिसिएसन लिनु परेको हो। त्यस कारणले गर्दा अब यसलाई धमिलो मात्रै बनाइरहने हो कि अब यसको निकासको निमित्त नागरिक तहबाट एउटा सरकारको निर्माण गर्ने, त्यो पनि चुस्त छोटो मिठो मिठो टाइपको, हेर्नुहोस् है, त्यो सानो आकारको त्यो सरकार निर्माण गर्ने र त्यस पछाडि चाहिँ तपाईँको यी सबैको विषयमा धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र के हो, यी सबैको विषयमा चाहिँ जनमत सङ्ग्रहमा जाने बाहेक अर्को उपयुक्त बाटो हामीले देखेनौँ। हेर्नुहोस्, त्यो देखिँदै देखिँदैन। अब के भने मुठभेड हुने, रक्तपात हुने, गृहयुद्धमा जाने, हामी शान्तिपूर्ण निकासमा जाने हो कि अहिले मैले भनेको बाटो अपनाएर, जनमत सङ्ग्रह अपनाएर यी सबै कुरामा, त्यो भने आम नागरिक खुसी हुन्छन्। हेर्नुहोस्, 90% भन्दा बढी नागरिक त्यो भयो भने खुसी हुन्छन्, दलका केही नेता र झोलेहरू बाहेक। र अब यो अर्को बाटो हामीले अपनाउने हो भने हामी चाहिँ तपाईँको चाहिँ अब यसरी नै चोक चोकमा दाइले भाइलाई काट्ने, भाइले दाइलाई काट्ने, फेरि हिजोकै श्रृङ्खला सुरु हुने, अस्तव्यस्त हुने, अर्थतन्त्र चाहिँ तपाईँको धरापमा पर्ने होइन, त्यो अवस्थाबाट चाहिँ गुज्रिन पर्ने हुन्छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अनि यसरी नै चाहिँ तपाईँको विभिन्न क्षेत्रलाई नथी लगाइरहने, अङ्कुश लाउने होइन, अनि हरामहरूको राज्य चलाउने, राम राज्यको परिकल्पना गर्ने हो भने नागरिक समाजबाट सुरु गरौँ र जन्म सङ्ग्रहतिर जाउँ। अब हरामेहरूको राज्य परिकल्पना गर्ने हो, केही थान नेतालाई चाहिँ तपाईँको चाहिँ मालामाल बनाइदिने हो, तिनका वरिपरिको केही थानलाई चाहिँ तपाईँको मालामाल बनाइदिने हो भने यसरी नै चाहिँ विदेशीको गुलाम गर्दै हिँड्ने हो भने अस्ति माधव नेपाल गएर आउनुभयो नि चिन, यहाँ त लेदरको ब्यागको कुरा आइरहेको छ अहिले, ठुलै ब्याग ल्याउने प्रचलन छ अरे, देशको पूर्व प्रधानमन्त्री चिन जाँदाखेरि ठुलै लेदरको ब्याग ल्याउने प्रचलन छ अरे, मान्छेले बजारमा भन्न थालेका छन् कोटेश्वरको माधव नेपालको घर खनतलासी गर्नु पर्यो भनेका छन् मान्छेले अहिले। हेर्नुहोस् के हो यो बिआरएमा समर्थन गरे बापत लेदरको ब्यागको कुरो के हो, स्पष्टीकरण पार्नु पऱ्यो नि त, बजारमा सुनेको कुरा मैले गर्दैछु। हेर्नुहोस्, ठुलै लेदरको ब्यागको कुरा छ अरे, हेर्नुहोस् है, त्यो राम्रै होला। अब कति दिने भ्रमण हो, कसले त्यहाँ भ्रमणमा लगेको हो, कसले चाहिँ बिआरआईमा चाहिँ त्यो त्यहाँ कन्ट्याक्ट गराइदिएको हो होइन, को चाहिँ साक्षी बस्न लगाएको हो र त्यसलाई स्वीकार गरिएको र स्वीकार गरे बापत चाहिँ कसरी चाहिँ लेदर ब्याग प्राप्त भएको हो। त्यस पछाडि अब यदि त्यो प्राप्तै भएको हो भने त पहिला एकजना पूर्व प्रधानमन्त्रीको नि सुने उहाँकै मुखबाट, चिन भ्रमण जाँदाखेरि एउटा लेदरको ब्याग प्राप्त भएको थियो, त्यो लेदरको ब्याग चाहिँ फलानु पत्रकारलाई पछि मैले दिएको भनेर भन्नुभएको कुराहरू आएको थियो। त्यति बेला पत्रकारले नै स्वीकार गरेको कुरा छ त्यहाँ। अब यो लेदरको ब्यागको कुरा के हो, तुरुन्त चाहिँ माधव नेपालको घर खन्तलासी गर्नुपर्छ। यस्ता हुन्छन् क्या यहाँ भित्री कुराहरू। हेर्नुहोस्, हो। त्यस कारणले गर्दाखेरि अब यी सन्दर्भमा अब हामीले लोकतन्त्रलाई बचाइराख्ने हो भने, राम राज्यको परिकल्पना गर्ने हो भने हामी यो बाटोबाट जानु उपयुक्त हुन्छ। अब योभन्दा बढी तपाईँ हामीले कति शास्ति बेहोर्ने हो। बिस्तारै निरङ्कुशताले चरीघाटी च्याप्न थालिसक्यो, जनताको अवस्था यही छ। हेर्नुहोस्, अब यो कति भनौँ होइन, अब यो चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त, दसैँमा कतिसम्म देखियो भन्दा घरमा परिवारको सदस्य एकजना छैन, बुढा भएका बाबुआमाले घरको त्यो पारिवारिक सदस्य भनेर कुकुरलाई टिको लगाइदियो यसपालि। हेर्नुहोस्, कुकुरलाई दसैँको टिका। तिहारमा बहिनीले दाइलाई भाइलाई टिको लगाइदिन पर्ने प्रत्यक्ष भेटेर हेर्नुहोस् तेलले छेकेर मोबाइलमा यसरी भिडियो कल गरेर मोबाइलमा टिको लगाएर देखियो। हेर्नुहोस् मोबाइलमा त्यो परिस्थिति छ देश। अनि त्यहाँ पुग्दा पनि यिनीहरूलाई पोल्दैन क्या, यिनीहरूलाई घोच्दैन। अनि विकल्प चाहिँ तपाईँको निर्माण गर्न पर्दैन, अनि सत्तामा बसिरहन पर्छ। हो, विकल्प देऊ, विकल्प खोज। अब यो आन्दोलनले पनि मलाई जहाँसम्म लाग्छ यो 7 गतेको आन्दोलन म त यो शान्तिपूर्ण हुन्छ भने त परिकल्पनै गर्न सक्दिनँ। यो भित्री तयारीहरू ठाउँ ठाउँमा सुन्दाखेरि यो शान्तिपूर्ण हुने किसिमकै छैन। हेर्नुहोस्, यहाँ स्थानीय काठमाडौँका स्थानीय नेवारहरूले समेत गुठी गुठीको बैठक बसिरहेको छन् अहिले। हेर्नुहोस्, दुर्गा प्रसाईलाई सहयोग गर्नको निमित्त। अनि यो सेयर बजारमा काम कारोबार गर्नेहरू अधिकांश सेयर बजारमा कारोबार गर्नेहरू सबै सडकमा आउँदैछन्। हेर्नुहोस्, दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ समर्थनको निमित्त। र उनीहरूले के भनेका छन् भन्दा हामी दुर्गा प्रसाई कति लोन लियो, उसको नातिलाई कस्तो गाडी किनिदियो, उसले के के कारोबार गरेको हामीलाई मतलब छैन, तर तिनवटा एजेन्डा हाम्रो एजेन्डा छ भनेका छन् जनताले। हेर्नुहोस्, लघुवित्तको कुरा, सहकारीको कुरा, बैङ्कको ऋण ब्याजको कुराहरू, बैङ्कले ब्याज खान पर्ने जनताको चाहिँ ज्यान खाइदिरहेछ क्या, यो सोचिरहेछ नि त जनताले। खाउ न ब्याज त भनिरहेछ नि त दुर्गा प्रसाईले पनि, उचित ब्याज खाउ न बाबा, तर ज्यान नखाइदेऊ न जनताको भने होइन। तर यहाँ ज्यान खाइदिरहेछ। अब सेयर बजारको यही भयो भने दिनको 400को दरले ज्यान खान्छ। अनि तपाईँ हामी चाहिँ तपाईँको चाहिँ व्यवस्था परिवर्तन गर्नको निमित्त त्यत्रो चाहिँ तपाईँको चाहिँ सङ्घर्ष गर्ने होइन, आम चाहिँ दाजुभाइ दिदीबहिनी दर्जनौँले शहादत प्राप्त गर्ने, अनि फेरि चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको मटाउने दिने हो। त्यस कारणले गर्दा दुर्गा प्रसाईको जन्म भएको हो। र दुर्गा प्रसाईले अहिले जति पनि कतिपय कुराहरूमा चाहिँ तपाईँ असहमति छ मेरो, तर असहमति हुँदा हुँदै पनि मैले आम जनताको लेभलबाट के भुइँ मान्छेको लेभलबाट उहाँहरूको कुरा सुन्दाखेरि सबैले राम्रै कुरा भनिरहेछन् भने त हामीले नराम्रो भन्न मिल्छ र?
होइन, हामीलाई त्यो रहेन, वस्तुनिष्ठहरूमा जे देखिन्छ त्यो देखाइदिने हो। आजको दिनमा दुर्गा प्रसाई राज संस्था हिन्दू धर्म अथवा जे एजेन्डा बोकेर हिँड्दैछन्, यी राज संस्था पक्षधरहरू उस्तै एजेन्डा बोकेका अरू गणतन्त्रका चाहिँ नि मा लागेका दुर्गा प्रसाईले यी एजेन्डा बोकेर आउँदाखेरि उनीहरू फेरि लाहापाहा लाग्ने। अब एउटा अभियान चलाइरहेका राष्ट्रिय शक्ति अभियान उता कता कार्यक्रम छ भन्दै तराईतिर झर्ने, अर्को राप्रपा फेरि राजालाई बोकेर झापातिर दौडिने, यो के खालको परिस्थिति हो उहाँहरू बिचको चाहिँ?
होइन? यो चाहिँ के रहेछ भन्दा उहाँहरूमा पनि पहिलो कुरो त राजा मान्ने शक्तिहरू नै यहाँ 100भन्दा बढी छन्। हेर्नुहोस् है, हामी राजा चाहन्छौँ भन्ने शक्तिहरू नै 100भन्दा बढी समूहमा छन्, सानो ठुलो गरेर। त्यो मध्ये अहिले राजेन्द्र लिङ्गदेनलाई समेत मात खुवाउने शक्ति दुर्गा प्रसाई भएर आयो। अब अरूको त हिसाबमै आउँदैनन् तपाईँले नाम लिएको मान्छेहरू होइन, केशरबहादुर विष्टहरू अब उहाँहरू पुरानो भइसक्यो के, उहाँहरू भनेको सल्लाहकार भएर बस्ने हो, सल्लाह दिने हो, ल दुर्गा बाबु यो गर। हेर्नुहोस्, फेरि राजा आउला र मै प्रधानमन्त्री होला भन्ने होइन क्या। अब केशरबहादुर विष्टले सल्लाहकार भएर काम गर्ने हो। अब 70 चाहिँ वरिपरि भए मान्छेले फेरि चाहिँ तपाईँको हामीले के भन्ने, हिजो देउवालाई चाहिँ 70 वर्ष क्रस भयो, बुढो भयो भन्ने, अनि परिवर्तन भएपछि फेरि 70 कोटा ल्याएपछि अनि जनताले के भन्छन्, त्यही दाँत फुक्लेलाई ल्याउने, फेरि त्यही रियालेलाई ल्याउने भन्दैन हो। त्यस कारणले गर्दाखेरि चाहिँ हिजो हामीले चाहिँ तपाईँको चाहिँ उहाँहरूले गरेको योगदानलाई, राम्रो कर्मलाई होइन, केशरबहादुर विष्टको नि योगदान छ यो मुलुकमा होइन, उहाँको अन्तर्वार्ता सुन्ने हो भने धेरै कुरा चाहिँ तपाईँको चाहिँ प्राप्त हुन्छ र यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ त्यागको राजनीति पनि छ उहाँमा। तर त्यागको राजनीति भएको मान्छेले चाहिँ तपाईँ यसरी एउटा चाहिँ तपाईँको चाहिँ आम जनताको आइकनको रूपमा आएको मान्छेलाई चाहिँ स्वीकार गर्न सक्नुपर्छ के। उमेर हेर्नु हुँदैन, सानो उमेरको होला होइन, लिडिङ गरेर त आयो नि होइन, 77 जिल्ला त हल्लायो नि, तर केशरबहादुर विष्टहरूको त त्यो परिस्थिति छैन नि, राजेन्द्र लिङ्गदेनहरूकै त्यो परिस्थिति छैन हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ राजालाई एउटाले च्याप्प समातेर झापातिर लाने, हेर्नुहोस् त्यो आवश्यकै थिएन।
हुन त 7 गतेको आन्दोलन, 7 र 8 आन्दोलन हेर्ने, 7 र 8 को आन्दोलनबाटै बुझिहालिन्छ के हो भने। अनि त्यो बुझिसके पछाडि त्यसले एउटा रूप धारण गर्यो भने झापाको आन्दोलन स्थगित हुन पनि सक्छ। हेर्नुहोस्, राजाको भ्रमणको, र त्यसले रूप धारण गरेन र फासो फुसो भएर गयो भने चाहिँ अब यहाँ बस्नुभन्दा त उतै जानु ठिक हुन्छ नि त फेरि, होइन? त्यो पनि हुनसक्छ क्या, चाहिँ धेरै टेक्निकल कुराहरू हुनसक्छ।
ट्रायलमा छन् त्यसो भए यो एउटा।
हो, ट्रायलमा छ क्या सबै पक्ष।
केपी शर्मा ओली भन्दै हुनुहुन्छ दुर्गाको आन्दोलनले काठमाडौँ फोहोर मात्र हुन्छ।
होइन, अब उहाँहरूको आन्दोलनले चाहिँ के भयो, झापा आन्दोलनले के भयो, त्यो त ज्यान गुमा होला, फोहोरभन्दा पनि ठुलो कुरा हो। फोहोर त सफा गर्न मिल्छ, त्यो गुमेको ज्यान त फिर्ता ल्याउनु मिलेन होला, होइन? सुखानीका शहीदहरू भनेर उहाँले त्यत्रो चाहिँ तपाईँको चाहिँ शालिग बनाउनु भएको छ। धर्म ढकालहरूको कसका कुराहरू आइरहन्छ, विमलीहरूका कुराहरू आइरहन्छन्, त्यहाँ बन्चरोले हानेका कुराहरू आइरहन्छन्, होइन? उनी केशरबहादुर विष्टहरूले भने हो, हामीले भने होइन। भात खान लगाइरह बाहुनलाई पछाडिबाट ड्याङ्ग बन्चरो हालेर चाहिँ तपाईँको मारे भनेर उहाँले बोल्नु भएको थियो पटक पटक। हो, त्यस कारणले गर्दाखेरि अब यो आन्दोलनको क्रममा अब फोहोर हुने चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ युद्धमा चाहिँ तपाईँ आन्दोलनमा बुद्धको उपदेश कहाँ काम लाग्छ र? त्यो केही कुरा त हुन्छ त। शिक्षकैहरू आउँदा त त्यत्रो फोहोर भयो। हेर्नुहोस्, गुरु हो नि, हेर्नुहोस् त, मन्त्री कसले बनायो हामी जस्ता गुरुले भन्नेले समेत फोहोर गरेर गयो नि, गएनन्, फोहोर त भइहाल्छ नि।
भएका बिरुवा माडमुड बनाएर हिँडे भन्ने पनि आयो होइन।
हो, त्यस कारण त हो त्यो हुन्छ, आन्दोलनमा हुन्छ। तर हामी के गरौँ भन्दा कमसेकम त्यहाँका बोट बिरुवाहरू नभाँच्यौँ, फोहोर त बरु सफा गरौँला होइन, सबै गएर, तर बोट बिरुवा नभाँचौँ र चाहिँ तपाईँको चाहिँ अरू चाहिँ हिंसात्मक गतिविधि नहोस् कमसेकम। अब त्यो त सरकारले नै हिजो राणाकै पालामा, राजाकै पालामा होइन, सभा गर्न, आन्दोलन गर्न भनेर रत्नपार छुट्याएको छ, माइतीघर छुट्याएको छ, खुला मञ्च छुट्याएको छ, राजाले समेत खुला मञ्च छुट्याइदिएको छ। हो, त्यसले गर्दा ठाउँ छ, ठाउँमा गएर चाहिँ नागरिकले आफूलाई चाहिँ त्यो चित्त नबुझेको कुरा विभिन्न माध्यमबाट प्रस्तुत गर्न पाउँछ। यो त फेरि आम नागरिकको कुरा भयो। आन्दोलनको चाहिँ तपाईँको चाहिँ यसले रूप धारण गरिसके पछाडि अब त्यसले चाहिँ अब के हुन्छ के हुँदैन भन्नुहोस् न। शिक्षा काटियो भने चाहिँ 10 वर्ष जनयुद्धमा काटिएको हो नि, 17,000ले ज्यान गुमाएको होइन, 5,000को त जिम्मै लिएको होइन। तर हामी त के भनिरहेको छौँ, यो त त्यस्तो नहोस् भनिरहेको छौँ। अब फोहोर सफाको कुरा त अब युथ फोर्स पनि त त्यहाँ राष्ट्रिय युवा सङ्घ जाँदाखेरि पनि त फोहोर त होला नि, के चाहिँ उहाँहरू अर्कै ढङ्गले जानुहुन्छ। त्यस कारण गर्दा एउटा चाहिँ कस्तो देखिन्छ भन्दा उहाँहरूको त्यो मनोवृत्ति क्या, अरूले गऱ्यो भने सबै बेठिक, हामीले त्यही गऱ्यो भने हामीले गरे ठिक। हेर्नुहोस्, उहाँहरूको त्यो मनोवृत्ति छ क्या। हो, यो मनोवृत्तिबाट उहाँहरू बाहिर नआएकै कारणले गर्दाखेरि आज जनताले दुःख पाइरहेछन् के, देशको अवस्था यो भइरहेछ।
अब जस्तो अहिले महेश बस्नेत सबभन्दा बढी दुर्गा प्रसाईको खेदो खन्नेमा देखिनु भएको छ। अब उहाँहरू बिचको आन्तरिक केही द्वन्द्वहरू पनि छन्। दुर्गा प्रसाईलाई राजद्रोहको मुद्दा लगाउनुपर्छ नत्र हामी सम्झाउँछौँ भन्नुभएको छ उहाँले, अथवा पिटिक्क पारिदिने भन्नुभएको छ। त्यो चाहिँ नि हात्तीले थिचे जस्तो जुम्रा मारे चाहिँ मारिदिने, यो खालका तर्कमा उहाँ किन उठ्नु?
अब राजद्रोहको मुद्दा के गर्नुपर्छ भन्ने पहिला उहाँलाई सोध्नुपर्छ होइन। राजद्रोह भने के हो, कस्तो किसिमको अपराध गर्नेलाई राजद्रोहको मुद्दा लाग्ने हो, दुर्गा प्रसाईले त्यो किसिमको अपराध गरेको छ कि छैन। अब हामीले बाहिरबाट हेर्दाखेरि सरसर्ती हेर्दा त्यो देख्दैनौँ, न भित्री केही त्यस्तो छ कि, त्यो फेरि हामी जान्दैनौँ होइन, त्यो उहाँले प्रश्न पार्नुपर्छ। तर अब उहाँहरूलाई मुखमा जे आयो त्यही भन्यो भन्दैमा सरकारले चाहिँ तपाईँको ल महेश बस्नेतले राजद्रोहको मुद्दा लगा भन्यो भनेर सरकारले तुरुन्त निर्णय गरेर त्यो मुद्दा लाउँदैन क्या। अदालत छ नि, दुर्गा प्रसाई चाहिँ जाने ठाउँ छैन भने अदालत छैन, दुर्गा प्रसाई नै जान पाउँछन् होला नि त होइन। सरकारले छुटाएको अपराधीलाई त अदालतले फेरि यो अपराधी नै हो भनेर जेलमा कोच्यो भने अदालत छ चाहिँ तपाईँको चाहिँ उहाँहरूले भन्दैमा चाहिँ तपाईँको चाहिँ राजद्रोहको मुद्दा लाग्ने या कुराहरू हुँदैन। फेरि उहाँले ज्यान छाडिसक्नु भएको छ दुर्गा प्रसाईले। अब मेरो नाफाको जिन्दगी हो, म यी जनताको मुक्ति हुन्छ भने म यो आन्दोलन चाहिँ निष्कर्षमा पुर्याएर खप्तोमा गएर चाहिँ स्वयं भएर बस्नलाई, त्यहाँ ध्यान गरेर बस्नलाई तयार हुन्छु भनिसक्यो उनले। हेर्नुहोस्, मलाई कुनै पद चाहिएको छैन, केही चाहिएको छैन मलाई भनिसके पछाडि अब यो सबै कुराले के देखाउँछ भन्दा अब यिनीहरूले जति चाहिँ तपाईँको उहाँप्रति चाहिँ यो किसिमका लालचनाहरू लाउने होइन, चाहिँ आक्रोशित हुने यो हरकतहरू गरे पनि म त अझै पनि के भन्छु भन्दा तपाईँहरू मिल्नुमा फाइदा छ, तपाईँ तिनजना मिल्दाखेरि आम जनताले सुख शान्ति पाउँछन्। तपाईँहरू तिनजना नमिलेको कारणले गर्दाखेरि अब जनताले रगत बगाउनु पर्ने स्थिति भयो। कतिका खुट्टा भाँचिने हो, कतैको टाउको फोर्ने हो, त्यो परिस्थिति भयो। सकेसम्म त तपाईँहरू तिनजना मिल्नुहोस् क्या। हेर्नुहोस्, तपाईँहरू मिल्नुमै चाहिँ उपयुक्त छ, हेर्नुहोस् है, कल्याण छ देशको। तर तपाईँहरू मिल्नुहुन्न अनि जनतालाई जुधाउनुको निम्ति तपाईँहरू त मञ्चमा बस्नुहुन्छ नि, जुध्ने सडकको, तपाईँहरू मञ्चबाटै खुत्त भागिहाल्नुहुन्छ। हेर्नुहोस्, तपाईँलाई त प्याट्ट पनि हुँदैन अनि भनिहाल्नुहुन्छ नि, उक्साउनुहुन्छ आफ्नो चाहिँ कार्यकर्ताहरूलाई कि जुम्रा मारे जस्तो मार्नु भनेर हो। त्यसले गर्दा यसले कहीँ पुग्ने पुगिँदैन। यो दुर्गा प्रसाईले नै बुझ्नुपर्छ, महेश बस्नेतले नै बुझ्नुपर्छ। यो हिंसात्मक गरेर, यो ठेलामठेल गरेर, हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ कुइनो हानाहान गरेर यो कहीँ पनि पुगिँदैन। त्यस कारणले गर्दाखेरि हो वाक स्वतन्त्रता छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्, तर बोल्न पाइन्छ भन्दैमा जथाभावी त बोल्न पाइएन नि। जनताको चाहिँ तपाईँको चाहिँ यो दिग्भ्रमित पार्न त पाइएन नि। हो, त्यस कारणले गर्दाखेरि तपाईँहरू मिल्नुमै फाइदा छ। अब तपाईँहरू मिल्ने हो कि होइन, फेरि यो के हुन्छ भन्दा अब कतै हामी पो चाहिँ तपाईँको जोकर फाल्टु भएको छौँ कि जस्तो लाग्छ है कहिले कहिले मलाई। अब फ्याट दुईजनाको 7 गते आन्दोलन छ, उहाँहरूको भित्रभित्र कुरा मिलेर आन्दोलनको बिचैमा चाहिँ एउटै मञ्चमा दुर्गा प्रसाई, महेश बस्नेत र केपी ओली भयो भने के हेर्ने हामीले? हेर्नु त, जनता जोकर फाल्टु सँगै बस्यो हिजो।
हिजो पार्टीमा त सँगै बसेका हुन्।
हेर्नुहोस्, फेरि त्यो त राजनीतिमा थाई मित्र पनि हुँदैन, थाई शत्रु पनि हुँदैन। हेर्नुहोस्, तिनजना टाउको मिलेपछि त उनीहरू मिले, एजेन्डा मिले पछाडि।
फेरि यता प्रधानमन्त्रीको यही प्रसङ्गमा एउटा जुन खालको भनाइ छ नि, भ्रष्टाचारमा लागेका मन्त्री र कर्मचारीलाई मैले जेल हालेँ, अहिले सरकार र गठबन्धन विरुद्ध भ्रम छरियो, एमालेको ठ्याक्कै नारा पनि महँगी, भ्रष्टाचार र यो खालका कुराहरू छन्।
अब यस्तो छ, सरकारले त अब फाइल खोल्न प्रयास चाहिँ गर्यो, त्यसको निकास त अब सानो भुरा माछामै चाहिँ अड्किहाल्यो। हेर्नुहोस्, अब उसले चाहिँ तपाईँको बढीमा टोपबहादुर रायमाझी र चाहिँ तपाईँको चाहिँ बालकृष्ण खाँडसम्मलाई चाहिँ तपाईँको उनीहरूले कारवाही गर्न भ्याए। हेर्नुहोस्, अब यसमा नै के रहेछ भन्दा यो समाज कस्तो भएको रहेछ भन्दा दसैँ अगाडि एउटा टोली मलाई भेट्न आयो। हेर्नुहोस्, टोपबहादुर रायमाझीको टोली।
हजुर।
अब उहाँहरूले भनेअनुसार है, अब मलाई थाहा छैन, अब टोपबहादुर रायमाझीले डाक्टर सुरेन्द्र केसी र तपाईँलाई भेट्न चाहनु भएको छ, डाक्टर साहबलाई हामीले लगेर भेटाइसक्यौँ टोपबहादुर रायमाझी भाटामा, अब तपाईँको पालो छ, प्लिज तपाईँले एकचोटि भेटिदिनु पऱ्यो जसरी पनि। उहाँ चाहिँ पुराका पुरा चाहिँ तपाईँको चाहिँ यो चाहिँ उहाँलाई चाहिँ यो गम्भीर आरोप लगाएको हो, उहाँ निर्दोष हुनुहुन्छ, यो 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 कारणले गर्दा उहाँ निर्दोष भनेर फेरि उहाँलाई बताए। हेर्नुहोस् है, त्यस पछाडि अनि सरकारले अब अदालतले त दोषी ठहर गरेको छ होइन, तपाईँहरू निर्दोष भन्नुहुन्छ, त्यति मात्रै होइन, सरकारमा भएको फलानो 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 मिलेर फसा भन्छन् क्या उनीहरू, फलानु ठाउँमा बसेर फलानो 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 र एउटा चाहिँ 12 भाइ मध्येको एउटा चाहिँ एक भाइ यो मिलेर फसा भनेर चाहिँ उनीहरूले भने। अनि त्यस पछाडि ठिकै छ नि त होइन, कुरा गरौँला भने मैले। त्यस पछाडि चाहिँ अब मैले अरूलाई पनि सोध्नु पऱ्यो नि, अब त्यो एउटा मानवताको नाताले भेट्न जाने कुरा त एउटा भयो हेर्नुहोस्, तर त्यहाँ गइसके पछाडि त फेरि एउटा अनर्गल प्रचार त जाने भयो होइन, यो त पैसा खाएर गएछ अथवा के भएछ भन्ने भयो। फेरि उनीहरूले चाहिँ त्यो आफ्नो कुरा लाद्ने भयो नि त मलाई त भनिसक्यो उनीहरूले कि पूर्ण रूपमा चाहिँ टोपबहादुर रायमाझी निर्दोष भनेर त मलाई त्यहाँ विश्वस्त बनाउने प्रयास गरिसकेँ। भनिसके पछाडि मलाई करिब 3-4 दर्जनपल्ट फोन आयो पछि, भोलि जाउँ, पर्सि जाउँ, बेलुका जाउँ, बिहान जाउँ त्यो भनेर, तर म गइनँ होइन। तर उहाँहरूले त्यसरी फलोअप गरिरहनु भएको थियो। भनेको हामीले त के गरेका छौँ भन्दा समाजको कुरा बोलिदिएका छौँ, देखेको कुरा तथ्यपरक कुराहरू बोलिदिएका छौँ, आजसम्म कोही बिकेका छैनौँ हो। त्यस कारणले गर्दाखेरि अपेक्षा गर्दा रहेछन् क्या, यो मान्छेको आवाज बिक्छ, कमसेकम यिनीहरूले बोलिदिइसके पछाडि पनि अस्ति सर्वोच्च अदालतले बाध्य भयो नि विज्ञप्ति निकाल्नुको निमित्त, विचाराधीन मुद्दामा कसैले पनि नभन्नु होला, यहाँ त न्यायमै प्रभाव पर्दो रहेछ, त्यति ठुलो हुँदो रहेछ क्या त्यो प्रभाव भन्ने कुरा। हेर्नुहोस्, त्यसले गर्दा अब डाक्टर सुरेन्द्र केसीजी जानुभयो कि भएन, तर म चाहिँ त्यसरी पन्चिनुपर्ने स्थिति सिर्जना भयो हेर्नुहोस्, र म गइनँ। अब यस्तो हो, अब यसमा पनि मैले किन जोडेको भन्दा हो, अब केही ठुला माछाहरू पक्राउ पनि परे, तर पक्राउ परेका माछाहरूले यस्ता कुराहरू गर्दैछन्। हेर्नुहोस् है, अब अरूमा पनि त्यही होला। हेर्नुहोस्, अब कतिपय त ऊ कस कसका चाहिँ छोराछोरी त रोएर बसेका छन् भनिन्छ त्यहाँ जेलभित्र। हेर्नुहोस्, भनिसके पछाडि त यहाँ त यस्ता यस्तै इमोसनल ब्ल्याकमेलिङ गर्ने र बाहिर पनि त्यही किसिमको वातावरण सिर्जना गर्न लगाउने वक्ताहरूलाई प्रयोग गरेर, अनि भित्र पनि चाहिँ तपाईँको इमोसनल ब्ल्याकमेलिङ गर्ने, भेट्न जाँदाखेरि चाहिँ सुख सुख रोएर बस्ने, काम गरेको छ, मान्छे बेच्ने अपराध कर्म गरेको छ, अनि हामीले चाहिँ उनको एकपक्षीय कुरा पत्याइदिएर ए उहाँ फलानु निर्दोष रहेछ भन्दिन त भएन नि।
हजुर।
फेरि अदालतले दोषी ठहर गरेको छ, अदालतभन्दा हामी माथि हो र भने वाक स्वतन्त्रता पो छ त, अदालतलाई नै चाहिँ तपाईँको निर्णयलाई नै हामीले चाहिँ तपाईँको प्रभावित गर्न मिल्छ र त्यो त मिल्दै मिल्दैन नि। हो त्यसो त्यहाँबाट त्यसरी पन्चिनु पर्यो। हेर्नुहोस् है, अब यो फाइल खोलिएको हो प्रचण्डले, तर त्यसको टुङ्गो खैको ला त ऊ आर्जु राणासम्म जोडिएका कुराहरू आयो आएन र हामीले भने हो र यिनै सांसदहरूले बोले नि होइन, महारानीको कुरा आयो, हेर्नुहोस् राजकुमारीको कुरा आयो, राजकुमारीले के के गरे हो, महारानीले के के गरेको हो, हेर्नुहोस्। अनि प्रचण्डले भन्न सुहाउँछ राजकुमारी भनेको को, अमरेश कुमार सिंहले भनेको राजकुमारी भनेको को हो, अनि प्रचण्डले भ्रष्टाचारी पक्री मैले भन्न सुहाउँछ हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै उहाँहरू सबैभित्र क्या कालो धब्बा छ। उहाँहरू एकले अर्कालाई के देख्नु भएको छ भन्दा प्रचण्डले शेरबहादुर देउवालाई हेर्नुहुन्छ, उहाँको खोट देख्नुहुन्छ, ओलीले प्रचण्डलाई हेर्नुहुन्छ, प्रष्ट देख्नुहुन्छ उहाँको खोट, अनि फेरि शेरबहादुरले ओलीतिर हेर्नुहुन्छ, उहाँको खोट देख्नुहुन्छ। यसो विचार गर्नुहुन्छ, गम्नुहुन्छ, अनि उसले पनि त मलाई देख्या होला, मैले उसलाई देख्दाखेरि भन्नुहुन्छ, अनि तै चुप मै चुप। अब परिस्थिति त्यो छ हो, त्यस पछाडि गुपचुप अहिले भएको नै त्यो गुपचुप भएन, त्यत्रो अपेक्षा गरेको थियो, ठुला माछा पछाडि नै भयो, अब भोइले माछा पछाडि नै भयो भनेको होइन हामीले, खै त सिद्रा माछामै चाहिँ सक्यो हेर्नुहोस् खेल हो।
लास्टमा गुपचुप गुपचुप। अब प्रधानमन्त्रीको त्यसो भए यो दाबी काम लागेन।
त्यस
यतैपट्टि हेर्दाखेरि चाहिँ जस्तो हर्क साम्पाङको आन्दोलनमा देशभरबाट एक किसिमको समर्थन छ भन्नुभयो। अब यतापट्टि हर्क साम्पाङले पनि यो चाहिँ आन्दोलनमा चाहिँ उहाँले समर्थन जनाउँदै के भन्नुभएको छ भने, दुर्गा प्रसाईलाई मेरो सुझाव, भ्रष्टाचार र भ्रष्टहरू विरुद्ध लाग तर गणतन्त्रको विरुद्ध नलाग। यही व्यवस्था राम्रो छ। यो जनताको व्यवस्थालाई मेरो हो भनेर कब्जा गरी धलिमली गर्नेहरूको विरुद्धमा लाग्नु, तर कुनै परिवारको व्यवस्थाको पक्षमा नबोल्नु भनेर उहाँले भन्नुभएको रहेछ। हर्क साम्पाङ पनि दुर्गा प्रसाईको यो आन्दोलनका कतिपय एजेन्डामा समाहित हुनुभएको कुराहरू आयो।
होइन। अब यसले त के जनाइसक्यो भन्दा यो बिस्तारै बिस्तारै के पहिला एउटा कानमा मात्रै पुगेको थियो, एक कान दुई कान हुँदै मैदान भनेको भुइँ मान्छेको एजेन्डा बन्यो। हेर्नुहोस् भुइँ मान्छेको एजेन्डा कसरी बन्यो भन्दा अहिले जसरी हर्क साम्पाङले दैनिक एउटा दुईवटा स्ट्याटस दुर्गा प्रसाईको सन्दर्भमा लेखिरहेको छन् अहिले हेर्नुहोस्, जबकि पहिला हर्क साम्पाङकै विषयमा कमेन्ट गर्न दुर्गा प्रसाई डराउँथे। उनी के भन्थे भन्दा अब के भन्नु हर्क साम्पाङको सम्बन्धमा बेलुका भएपछि गिटार बजाइहाल्छन् भन्थे। तर हर्क साम्पाङले के देखे भन्दा दुर्गा प्रसाईको एजेन्डामा चाहिँ एउटा राजा बाहेक, राज संस्था फर्काउँछु भन्ने एजेन्डा बाहेक अरू सबै एजेन्डामा उनले समर्थन जनाइसके। हिजो रामकुमार झाँक्रीको अन्तर्वार्ता हेर्नुभयो होला तपाईँले, उहाँले पनि घुमाउरो भाषामा दुर्गा प्रसाईलाई राज्यले नै चाहिँ तपाईँको सिद्ध्यायो, राज्यले माफिया बनायो, लगानी गर्न लायो, राज्य लागेर डुबायो दुर्गा प्रसाईलाई, देशभित्रको चाहिँ व्यापारीलाई, एउटा चाहिँ तपाईँको व्यवसायीलाई होइन, मेडिकल व्यवसायीलाई, त्यो त सेवा क्षेत्र हो नि मेडिकल व्यवसाय भनेको त, त्यो रामकुमारी झाँक्रीले भनिसक्नु भएको छ। हेर्नुहोस् त्यो कुरा भीम रावलले अस्ति भनिसक्नु भएको छ घुमाइ फिराइकन। हेर्नुहोस् भनेपछि त माहौल यसरी बनिरहेछ। अब बालेन शाहको मात्रै आउनु बाँकी छ क्या। हेर्नुहोस् भुइँ मान्छे हो भने बालेन शाहको पनि स्ट्याटस आउनुपर्छ क्या दुर्गा प्रसाईको सन्दर्भमा। हेर्नुहोस् बालेन शाहको पनि छिट्टै आउनुपर्छ, यो 7 गते अगाडि नै एउटा स्ट्याटस आउनुपर्छ कि के हो त उहाँले देखेको दुर्गा प्रसाई के हो होइन। उहाँको पनि त एउटा चाहिँ तपाईँको सर्कल त छ नि, लाखौँले फलो गर्छन्। हाम्रो दुर्गा प्रसाईको विषयमा हामीले आइकन मानेको बालेन शाहले चाहिँ के भन्ला भन्ने त परेको छ नि। हेर्नुहोस् हो, त्यसले गर्दा बालेन शाहले पनि दुर्गा प्रसाईको के ठिक छ, के कुरा सच्याउन पर्ने छ, के कुरा बेठिक छ भनिदियो भने अझै चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईहरूलाई आन्दोलन चाहिँ अगाडि बढाउनुको निमित्त अथवा यो आन्दोलनको सेफ ल्यान्डिङ हुनको निमित्त मद्दत गर्छ। अब मलाई त यो के लाग्दैन भन्दा हर्क साम्पाङ नै यसरी चाहिँ तपाईँको युटर्न भएर दुर्गा प्रसाईसँग चाहिँ तपाईँको हातमा हात मिलाउने त्यो वातावरण क्या, काँधमा काँध मिलाउने। हेर्नुहोस् दुइटै पूर्वको, हेर्नुहोस् दुई चाहिँ भुइँ मान्छेबाट आएको मान्छे, एउटा चाहिँ भैँसी पालेर चाहिँ सुरु गरेको बिजनेस, एउटा चाहिँ तपाईँको चाहिँ सडकबाट राजनीति सुरु गरेको मान्छे। हेर्नुहोस् सब दुइटै भुइँ मान्छे हो। हेर्नुहोस् आज जहाँ पुगे पनि हो। यसरी चाहिँ अब बुझ्ने मान्छेले त बुझिसके नि, जनताको काम गर्ने जनप्रतिनिधिले के बुझ्यो भन्दा सहकारीको पीडा त धरानमा नै थियो। हेर्नुहोस्, त्यही कुरा दुर्गा प्रसाईले उठाए आज, लघुवित्तको पीडा धरानमा नै छ, त्यो पीडा हर्क साम्पाङको भोटरमा पनि छ। हो, त्यो बुझे आज हर्क साम्पाङले दुर्गा प्रसाईलाई चाहिँ तपाईँको साथ दिए। हेर्नुहोस्, यो किसिमको चाहिँ दैनिक रूपमा स्ट्याटस लेखिरहेछन् भनिसके पछाडि हो यसरी औँलाइदिनु पर्यो, कुन कुरा चाहिँ बेठिक भयो, कति कुरा चाहिँ ठिक छ। हो, यसो चाहिँ भयो भनेर आम जनताले यसरी हेर्नु त, मैले चाहिँ एउटा भिडियो हेर्दै थिएँ तराईतिर, त्यो बाँस काट्दै ल्याउँदै बनाउँदाखेरि त्यो चाहिँ झन्डा हाल्नलाई नपुगेर बाँसको गाँचमै बसेर झन्डा बनाइरहेछन्। हेर्नुहोस्, ती सर्लक्कै बाँसै पुरै फाडेर हेर्नुहोस्, त्यो ऊर्जा कसरी आयो क्या मान्छेमा, त्यसै आउँदैन नि। यिनीहरूले मासु भात खुवाएर पनि ल्याउन सक्दैनन् नेता कार्यकर्ता, भाडा दिएर पनि। तर दुर्गा प्रसाईको आन्दोलनमा गुन्द्रुक बोकेर आउँदैछन् मान्छे, ब्ल्याङ्केट बोकेर आउँदैछन् रे, ब्ल्याङ्केट बोकेर। हेर्नुहोस्, काठमाडौँ एक मुठा परालको सिरानी हाल्ने, ब्ल्याङ्केट ओढ्ने, सडकमै सुत्ने, सडकमै चाहिँ तपाईँको फोहोर गर्ने, त्यो भन्दैछन्। हेर्नुहोस् उनीहरू, हेर्नुहोस् है, अब त्यो राज्यले अब कसरी धान्न सक्छ? लाखौँको सङ्ख्यामा आइदियो भने त, हजारौँमा मात्र आयो भने त होला, 1-2 हजारलाई त धान्न सक्ला। ऊ 8-10 हजार शिक्षक आउँदाखेरि त्यो स्थिति भयो, हेर्नुहोस् पुरै कुरूप भयो। भनिसके पछाडि त यो आन्दोलन त चाहिँ तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ, यदि अहिले भनेको जस्तै किसिमले र यसरी नै अरू पक्षबाट पनि साथ सहयोग भयो भने यो जनआन्दोलन 3 हुनसक्छ, 3। हेर्नुहोस्, त्यो भयो भने व्यवस्था पर्लक्कै पल्टिन सक्छ। यिनीहरू त्यति बेला श्रीलङ्काको स्थिति हुन्छ। यिनीहरू अहिले यिनीहरूले चाहिँ तपाईँ प्लेन टिकट काटेर चाहिँ प्लेन ठिक्क बनाएर राखेको हुन्छ एयरपोर्टमा।
यिनीहरू भाग्छन्।
यिनीहरू भाग्छन् भने यिनीहरू भाग्छन् क्या। हेर्नुहोस्,
अब यहाँ महन्त ठाकुर भन्दैछन् राजा चाहिँ हेलिकप्टर चढेर भाग्ने दिन आउँदैछ भन्दैछ।
अब यो चाहिँ तपाईँको चाहिँ बल्ल बल्ल 3 महिनामा एक शब्द बोल्न सक्ने भएको छन् यिनी। हेर्नुहोस् है, अब यस्तो कुरा चाहिँ नबोलेकै राम्रो हुन्थ्यो। बोल्न नसकी नसकी किन बोल्न पर्यो? भोलि त्यही भक्तपुरबाट खेद्यो भने उनी पनि भक्तपुरकै हो क्या, सानो टिमीको त्यहीँको बासिन्दा हो। त्यही भक्तपुरबाट खेदाइमा पऱ्यो भने के गर्ने? त्यस कारणले गर्दाखेरि यो जति हँसाउनु हँसारिसकेका छन् उनीहरूले पनि, खानु खाइसकेका छन्, राज्यको दोहन गर्नु गरिसकेका छन्, मधेसीको एजेन्डा बेचेर यिनीहरूले चाहिँ तपाईँको बर्मा लुट गरिसके। त्यति मात्रै गरेनन्, मर्न तयार हो 50 लाख दिन्छु भन्ने यिनीहरू नै हो। पछि राज्यबाट 10 लाख लिएर 50,000 दिएर 9,50,000 जसले खाने यिनीहरू नै हो। फेरि यो उपेन्द्र यादवहरू यिनीहरू नै, हेर्नुहोस् राजेन्द्र महतो महन्तहरू नै। त्यहाँ यिनीहरूले चाहिँ राजाको पक्षमा, यो देशको पक्षमा, यो देश बनाउने चाहिँ एउटा चाहिँ शाह वंशलाई यिनीहरूले धिक्कार्नु चाहिँ यिनीहरू आफै चाहिँ आफ्नो जमिन छोडेर आइसकेका छन् के। यिनीहरू तराईमै असुरक्षित भएर यहाँभित्र छिरिसके काठमाडौँमा। अनि यिनीहरूले चाहिँ राजा चाहिँ हेलिकप्टर लिएर भाग्नुपर्ने स्थिति भयो। यो भन्न सुहाउँछ यिनीहरूको हैसियत छ। तिमीलाई चाहिँ बरु भोलि त्यो चाहिँ तपाईँको अनर्थ लगाओस् नलागोस् होइन, मैले चाहिँ सामाजिक हिसाबले भने होइन, भोलि धोती लाउनु नपाउला है फेरि भाग्दाखेरि, त्यो स्थिति आउला नि फेरि तपाईँहरूको चाहिँ। फेरि धोती त हामी पनि लाउँछौँ है, पाडिया पनि लाउँछौँ, तपाईँहरूले मात्रै होइन। हेर्नुहोस्, त्यो लाउन नपाउने गरी भाग्न पर्ला नि फेरि। त्यही गर्दा यस्ता किसिमका अराजक अभिव्यक्ति दिएर यो घिउ थप्ने काम, बलेको आगोमा घिउ थप्ने काम नगर्नुहोस्। हेर्नुहोस्, हैसियत के हो तपाईँहरूको देखिहाल्यो। अब अहिले राजेन्द्र महतो कहाँ छ थाहा छैन, महन्त ठाकुर कहाँ छ थाहा छैन, कमसेकम बुढ्यौली लाग्यो, वृद्ध भत्ता खानु बस्नु होइन। पार्टी पनि छैन तपाईँहरूको त अहिले, सकिसकेको छ, अलिअलि भएको नि एमालेतिर कोही कोही ततातिर गएर सकिसके हो। त्यसले गर्दाखेरि अब यो चाहिँ अब जिब्रो चिलाउने एउटा कुरा छ होइन। हिजोको राजनीति धकधङ्गी होला, केही बोल्न मन लाग्ला, तर बोल्न मन लाग्दा पनि राष्ट्रको विषयमा बोल्नु न। यसरी राजै भाग्नुपर्ने स्थिति हुन्छ। 65-63को आन्दोलनमा त्यत्रो चाहिँ माहौल हुँदा देश छोडेर नभागेको राजा, म देश छोडेर भाग्ने होइन, यही भुइँमा बस्ने हो भनेर यही भुइँमा बस्ने मान्छे हो क्या राजा भनेको। यिनी जस्तो भएको भए त हो, अहिले मैले भनेकै शब्दमा त्यसरी यिनीहरू भागिसक्नु पर्थ्यो कि। अब हेरौँ न, 7 गतेको आन्दोलन साँच्चै नै काठमाडौँको नेवार समुदाय, म धेरै भन्दिनँ, औँलामा गनेर 20,000ले मात्र साथ दियो भने, औँलामा गनेर टाउको गनेर 20,000ले मात्र साथ दियो भने यिनीहरू एयरपोर्टमा चाहिँ तपाईँको यिनीहरूले जुत्ता लाउन भ्याउँदैनन्, कट्टु त लाएर सुत्छन् होला, प्यान्ट लाउन भ्याउँदैनन्, सुरुवाल प्यान्ट लाउन यिनीहरूले भ्याउँदैनन्, प्लेन ठिक्क बनाएर राखेको हुन्छ। र यिनीहरू फेरि भाग्न पनि, किनभने यिनीहरूलाई यहाँ बस्ने अधिकारै छैन क्या, एक हिसाबले भन्यो भने यिनीहरूको पैसै सबै चाहिँ स्विस ब्याङ्कमा छ त यिनीहरू किन यहाँ बस्न पर्यो?
त्यहीँ जाऊ, स्विजरल्यान्ड जाऊ, बस, तिम्रो पैसै त्यहीँ छ सबै, ल राखेको छौ। होइन भने आज 71 अरब पैसा कसको थियो स्विस ब्याङ्कको? त्यसको हिसाब दिनु पर्दैन राज्य छ भने। अनि विदेशी भूमिमा तिम्रा छोराछोरी सबै विदेशी भूमिमा, अनि जनताको छोराछोरी चाहिँ तपाईँको यो देश कुरेर बसिदिनु पर्ने। तिमीलाई मत हालेर फेरि देश कुरेर मात्र भयो, तिमीलाई मत हालेर चुनावमा हिँडेर गोली खाएर पिटाइ खाएर अनि तिम्रो निमित्त बुथ क्याप्चर गर्दा गरिदिनु पर्ने जनताको छोराछोरी हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब महन्त ठाकुर, अब यो चाहिँ तपाईँ सिद्धिएकाहरूले पग्लेर सिद्धिसकेका, नुन बिला जस्तो बिलाइसक्यो, अनि ठुला कुरा गरेर हुन्छ यिनीहरूले भने।
अन्तिम अन्तिममा पनि छौँ। खैर यो तमाम कुराहरू हेर्दाखेरि अब प्रधानमन्त्री स्वयं पनि पटक पटक उहाँले अभिव्यक्ति दिनुहुन्छ आन्दोलनका कुराहरू। मङ्सिर महिना एमाले आन्दोलन छेडिको, दुर्गा प्रसाईले आन्दोलन छेडिसके, प्रधानमन्त्रीले छेड्ने आन्दोलन चाहिँ कस्तो देख्नुहुन्छ? यद्यपि उहाँले सडकबाट भन्नुभएको थियो अलि अगाडि, पछि मङ्सिर 22तिर कति डेट पनि तोक्नु भएको थियो, पछि फेरि रोकिनुभयो। अहिले कति दिन बस्छु थाहा छैन, तर नयाँ आन्दोलन सरकारबाटै सुरु गर्ने भन्ने मनस्थितिमा प्रधानमन्त्री पनि पुग्नु भएको छ।
अब यो चाहिँ यो 21औँ शताब्दीको सबभन्दा ठुलो जोक हुन्छ।
कसको लागि कुन खालको आन्दोलन हो यो?
अब माओवादीले पनि आन्दोलन गर्ने भन्यो भने चाहिँ आन्दोलन गर्नलाई कार्यकर्ता चाहिन्छ होइन? उसको यो सोली आकारको छ पार्टी, माथितिर मात्र ठुलो तलतिर सुकिसक्यो, सराकसुरुक भइसक्यो। बरु दुर्गा प्रसाईलाई सहयोग गर्छु, नेता बनाउँछु दुर्गा प्रसाईलाई भन्यो भने जनताले पत्याउँछन् प्रचण्डजी, त्यो भन्नुहोस्। उनले बरु धान्छन् होला होइन। मैले अब सबैसँग काँध मिलाइसकेँ, सबैसँग लभ पनि पऱ्यो, डिप लभ पनि पऱ्यो, ट्रेजेडी पनि पऱ्यो। अब लभ गर्न बाँकी यही राज संस्थासँग छ, त्यसको निमित्त दुर्गा प्रसाईसँग काँधमा काँध मिलाउँछु भनेर उहाँलाई साथ दिन्छु भन्नुभयो भने त्यो जनताले पत्याउँछन् होइन।
त्यो सम्भावना नि छ र त्यस्तो?
त्यो हुनसक्छ नि, कहाँ प्रचण्ड भनेको त
अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको रक्षाका लागि यो खालको तर्क गरिराख्नु भएको छ, अनि कहाँ राजतन्त्र? त्यो त पूर्व र उत्तर र चाहिँ नि दक्षिण अथवा पूर्व र पश्चिम ध्रुवको चाहिँ नि मिलन कहीँ हुन्छ?
हेत्तेरिका होइन। तपाईँ हामीलाई लाग्थ्यो, तपाईँ हामीलाई गठबन्धनमा त्यत्रो 11 दल मिलेर चुनाव लडेर प्रचण्ड भन्ने मान्छे ओलीको बारदलीमा जान्छ भने तपाईँ हामीलाई लाग्थ्यो र सँगसँगै बसेर निच्च दाँत देखाएर चाहिँ हात हलाउँछ भन्ने तपाईँ हामीलाई लाग्थ्यो। अनि उनका वरिपरिका सुन्ड मुन्डको मिडियामा त्यो जुदाइ देख्थ्यौँ नि हामी, त्यो जुदाइ हेर्दाखेरि यिनीहरू मिल्छन् भन्ने तपाईँ हामीलाई लाग्थ्यो। सूर्य थापाले समेत प्रचण्ड लयमा आए भनेर स्ट्याटस लेखे, हेर्नुहोस्। जबकि माओवादी र चाहिँ तपाईँको सूर्य थापाहरूको एमालेहरूको त्यहाँ टेलिभिजनमा भिडन्त हुँदाखेरि तपाईँ हामीले चाहिँ त्यो सुनि साध्यै हुन्थेन उनीहरूले प्रयोग गरेको शब्दहरू सुन्दाखेरि। तर त्यो त सम्भव भयो नि होइन, असम्भव केही रहेछ? केही छैन। फेरि 63 दिन पछाडि फेरि चाहिँ झ्याप्प यता फर्के होइन। अनि अब फर्किन बाँकी कहाँ हो र, जान बाँकी कहाँ छ उहाँलाई? बालकोट गइसके, बुढा नीलकण्ठ गइसके, जान बाँकी भनेको निर्मल निवास हो
5 वर्षसम्म, आगामी 5 वर्षसम्म शेरबहादुरजी र म बिचको जुन त्यो शक्ति एकता कसैले टुटाउन सक्दैन, यो खालको अभिव्यक्ति उहाँले चाहिँ टेलिभिजन मार्फत दिइसक्नु भएको छ।
होइन। उहाँले यो भन्नुको अर्थ के हो भन्दा हामी बस टुट्ने बेला भइसक्यो है भने हो। त्यो टुटाउन सक्दैन भनेको चाहिँ के हो भने जनतालाई एउटा भ्रम सिर्जना गर्ने, देउवालाई एउटा भ्रम सिर्जना गर्ने। अब हामी यहाँ धेरै टुट्न सकेनौँ है, टिक्न सकेनौँ, हामी टुट्नेतिर गइसक्यौँ। किन गगन विश्वप्रकाशले खेद्न थाले, नयाँ पुस्ताको नेपाली काङ्ग्रेसले पटक्कै मन पराएन हामीलाई, खालि हाम्रो मतले जितेर आयो भन्छ होइन। जहाँ गए चाहिँ तपाईँको धारे हात मात्रै लगाउँछ। त्यही गर्दा अब यहाँ टिक्न सकिएन। बरु जस्तै भए पनि देखिँदा बैरी नै देखिने कम्युनिस्टहरू चाहिँ एक रहेछन् भनेर उनी एमालेतिर नै आउन नि सक्छन् क्या फेरि फर्केर। उनको त के भर भनेर क्या हो। त्यस कारणले गर्दाखेरि यिनीलाई दुइटै बाटो खुल्ला छ अहिले। यिनलाई बालकोट जाने बाटो नै खुल्ला छ, एमाले सत्तामा जान नपाएर चुर चुर भएर बसेको छ। हेर्नुहोस्, प्याक प्याक भएको छ क्या ऊ, हेर्नुहोस् त्यो चाहिँ पानी बिनाको माछा जस्तो भएको छ। उता चाहिँ तपाईँको अलि ठुलो शक्ति सञ्चय भयो भने र आफ्नो रक्षा हुने स्थिति आयो भने ऊ निर्मल निवास पनि छिर्दिन सक्छ। हेर्नुहोस्, मात्र प्रचण्डको रक्षा हुन पऱ्यो कि एक थान प्रचण्डको रक्षा हुन पऱ्यो। पत्याउन त प्रचण्डलाई अब कसले पत्याउँछ र भने के? न भारतले पत्याउँछ, न चिनले पत्याउँछ, न अमेरिका पश्चिमा कसैले पनि पत्याउँदैन। पत्याउने भनेको गङ्गाधारले मात्रै हो। उनकै जनार्दन शर्मा विश्वप्रकाशले चाहिँ तपाईँको वर्षमानले पनि पत्याउँदैन, उनको छोरीले चाहिँ पत्याउनै कर लाग्छ, बाउ हो, बुहारीले पनि पत्याउँदैन क्या अहिले त। हेर्नुहोस्, त्यो परिचय भनिसके पछाडि अनि चाहिँ के आधारमा उनी टिक्छन् क्या? पार्टी छ यत्रो होइन, अनि चाहिँ तपाईँको चाहिँ सबैतिर रुष्ट छन्। हेर्नुहोस्, छिमेकीसँगको सम्बन्ध यो किसिमको भइरहेछ। हेर्नुहोस्, साता लामो गएर चिनमा गएर सुतेर आइदिनु भयो, अब त्यसले के असर गर्छ भन्ने कुरो बुझ्दै बुझ्दैनन् उनी। हेर्नुहोस्, कसरी चाहिँ तपाईँको त्यो भ्रमण कार्यतालिका तय गर्दै, हेर्नुहोस् यस्ता लुवाटहरू छन्। हो त्यही सबै शक्तिलाई सन्तुलन मिलाउन सकेको भए उनी अगाडि बढ्न सक्थे होलान्। त्यस कारणले गर्दाखेरि अब तेस्रो भएको शक्तिले अब पहिलो र चाहिँ तपाईँको दोस्रोलाई केही समय आँखामा छारो हालेर आफू अगाडि अडिन त सक्छ होला होइन, तर जहिले पनि शेरबहादुर र चाहिँ तपाईँको केपी शर्मा ओलीको आँखामा फुल चाहिँ पर्दैन के, उनले स्वीकार गर्न सक्दैनन् प्रचण्डलाई। हेर्नुहोस्,
खैर राजनीति हो, अघि पनि चर्चा गरियो, यो चाहिँ स्थायी शत्रु र मित्र हुँदैनन् भन्ने कोणबाट आगामी दिनमा के होला त्यो देखिएला। तर एउटा परिस्थिति चाहिँ आगामी दिनमा राजा आउने नआउने, पार्टीहरूबिच चाहिँ विचलन हुने नहुने अथवा चाहिँ को कता रहने एउटा परिस्थिति होला। तर जनतामा चाहिँ यो उकुस मुकुसले घाँटीसम्म आएर देशले एउटा कोल्टे फेर्न खोजेको परिस्थिति चाहिँ ठ्याक्कै हो आजको दिनमा।
हो यो कुरा चाहिँ किन भन्दा अब घाँटीसम्म आइसक्यो, अब जनताले यो व्यवस्थालाई चाहिँ भमिटिङ गर्दैछ। हेर्नुहोस्, त्यो परिस्थिति अहिले सिर्जना भएको छ। जनताले जसो तसो धानेकै हेर्नुहोस्, 64को निर्वाचन त्यति बेला चाहिँ उत्साह थियो एउटा सबैलाई, त्यस पछाडि संविधान जारी होला कि भन्यो, सकेनन्। 70को निर्वाचन अर्को हुन पर्यो, हेर्नुहोस्, अनि बल्ल संविधान जारी भयो। त्यस पछाडि भएका सरकार केपी शर्मा ओली हुनुभयो, त्यो बेलामा पनि कमसेकम मलमै लागेको थियो के होइन। उनले कमसेकम आफ्नो देशको अस्तित्वको निमित्त आफ्ना छिमेकी राष्ट्रहरूलाई पनि उनले राम्रै पढाएका थिए। त्यस पछाडिको श्रृङ्खला हेर्नुहोस् त, हामीले के हेर्नु पर्यो, यो यस्तो ठुलो चाहिँ सङ्कटमा समेत भूकम्पको बेलामा यिनीहरूले जस्ता बस्ता चोरेर बेच्दिए, तिरपाल लिएर गएर बेचे, हेर्नुहोस्, काहीँ च्यापेर लिएर हिँडे, जनतालाई चाहिँ तपाईँको सिँढीमा सुताएर। अहिले पनि भूकम्प पीडितहरू अस्ति 2 जना, हिजो 3 जना, 5 जना मरेछन्, हेर्नुहोस्, मरिसके कठ्याङ्ग्रेर।
5 जना त मरिसके कठ्याङ्ग्रिएर जाडोले,
हेर्नुहोस् त, तातो नपाएर के, तातो पानी मात्रै खान पाएको भए पनि मर्थेनन् होला के। तर यिनीहरू यहाँ सत्ता ढल्ने भयो भन्दा चाहिँ उता जनता ढल्या ढलेछ दैनिक, यिनीहरूलाई सत्ताको प्यारो छ, हेर्नुहोस् त, सत्ताको कुरा छ, हेर्नुहोस्, 12 बुँदेहरूले 12 बुँदेको चिन्ता छ, हेर्नुहोस्, दुर्गा प्रसाईले सिद्धियो होला भन्ने डर छ यिनीहरूलाई।
12 बुधेको चिन्ता छ,
हेर्नुहोस् त, एउटा दुर्गा प्रसाई दिएर थरर हुन पर्यो, के भयो हेर्नुहोस् त। वास्तवमा दुर्गा प्रसाई त जिउँदै मान्छे रहेछ क्या, उनले त्यसै बनाएन रहेछ क्या, रिङ कोरु न म घरमै आउँछु भने त्यसै रहन्छन् क्या। वास्तवमा कामै हेर्नु न कस्तो, उता जनता ढल्या ढलै छन्, अस्ति 2 जना, हिजो 3 जना, 5 जना ढलिसके, भूकम्पकै बेलामा करिब 150 जना ढलिसके। भनिसके पछाडि यिनलाई जनताको माया रहेछ र यिनलाई त सत्ताको मात्रै माया रहेछ। कति भिआइपी गएछन्, लिस्ट आएछ क्या आज जाजरकोटमा भूकम्प पीडितलाई भेट्नलाई भिआइपीको लामो लिस्ट गएर छन्। तर
वारवार ती उनीहरू गए, जनता मरेर।
हेर्नुहोस् त, जनता चाहिँ तपाईँको चाहिँ अहिले पनि कठ्याङ्ग्रेर मर्नुपर्ने स्थिति भयो। त्यत्रा रासन गएको छ, 15 करोड त पैसा चाहिँ तपाईँको चाहिँ राहत कोषमा जम्मा भएर रहेछ। त्यो जम्मा गरेर यहाँ राखिरहन्छन् यिनीहरू, पछि खान्छन् चुनावमा मिलेर। अहिले चाहिँ जनताले चाहिँ पानी खाने पानी तताएर खाने पैसा पाएन, हेर्नुहोस्, सिरक पाएन, हेर्नुहोस्, छाना नाना खाना पाएन, अनि जनताले ज्यान गुमाउनु पर्यो। बल्ल बल्ल त्यत्रो चाहिँ सङ्कटमा बाँचेको जनता चिसोले कठ्याङ्ग्रेर मर्नु भनेको त सरकार जीवित छ र यो देशमा सरकार छ र। अनि हो त्यस पछाडि के भयो भन्दा अब यो चाहिँ तपाईँको व्यवस्था नै तपाईँको जनताले भमिटिङ गर्न थाले र आम जनतामा एउटा निराशाको उत्कर्ष भयो। यो चाहिँ तपाईँको चाहिँ विदेश जानेको लर्को, यो सबै कुराहरू, अनि बैङ्कको चर्को ब्याजदर, व्यवसायको चाहिँ व्यापार ध्वंस। हेर्नुहोस्, अब सटर बन्द गर्ने स्थिति छ। अब छठ पछाडि हेर्नु होला, अब अझै दुर्गा प्रसाईलाई फाइदा छ कि उनले ठ्याक्क समय रोजेका छन् कि यो चाहिँ। अब भोलि छठ मनाउँछन्, पर्सिबाट त सटर बन्द गरेर सबै आउँछन् क्या, नाइसुकै छैन। दिनभरिमा चाहिँ एक तपाईँ एउटा 100 रुपियाँको बोनी छैन अहिले बजारमा, 3 लाख भाडा तिर्नुपर्छ सटरको, हेर्नुहोस्। अनि कसरी भाडा तिर्ने? कि झुन्डिन तयार हुन पर्यो, मर्न तयार हुन पर्यो सपरिवार, होइन भने सडकमा आउनु पर्यो, त्यसको विकल्प छैन। हो, त्यस कारणले गर्दाखेरि अब यो गणतन्त्र र व्यवस्थाप्रतिकै नैराश्यता हो। नेताले चाहेको भए यसलाई फुलबारी एकतामा परिणत गर्न सक्थे। हेर्नुहोस्, आज त कस्तो भएको छ, जनजातिहरूको नि आन्दोलन छैन, मधेसीहरूको नि आन्दोलन छैन, हेर्नुहोस्, विभिन्न राज्यहरूको माग गरेर पनि आन्दोलन छैन, शान्त छ नि। वास्तवमा चाहने हो भने त र इच्छा नै हुने हो भने 5 वर्षमा कायापलट गर्न सक्ने चाहिँ मुलुक छ क्या हाम्रो। सानो भूगोल छ, धेरै चिज प्रकृतिले दिएको छ, त्यसलाई प्रयोग मात्रै गर्दा पनि चाहिँ तपाईँको चाहिँ हामीले धेरै चिज पाउँछौँ। तर हेर्नुहोस् त आज यिनीहरूले कस्तो कुरूप बनाए हो। यही कुरूप बनाइसके पछाडि अनि तपाईँहरू जस्तो मिडियाले जनतालाई सचेत बनाएको कारणले हो क्या यो सबैभन्दा ठुलो भूमिका। म चाहिँ के देख्छु यो 12 भाइको भन्दा पनि यो त सिन्डिकेटमा चल्छ, तर तपाईँहरूको चाहिँ भूमिकाको कारणले गर्दा आज जनताहरूले कमसेकम जे कुरा भइरहेको छ त्यो कुरा प्रष्ट देखे क्या नाङ्गा आँखाले। हेर्नुहोस् हो, त्यो हुँदाखेरि के भयो भन्दा अब यो फ्रस्ट्रेसन
अनि टिकटकहरू बन्द गर्ने, सामाजिक सञ्जाल नियमन गर्ने त्यस पछाडि आएको हो।
होइन। अब यो यसका कुराहरू अब चाहिँ अरू पनि हुन सक्लान् होइन, अब कति दबाबहरू के का कुराहरू होलान् होइन, तर जे होस् अब जनता यो चाहिँ तपाईँको चाहिँ परिस्थितिबाट अब यो उकुस मुकुसबाट चुपो लागेर बस्ने स्थिति छैन।
मङ्सिर 7 पछि अथवा यो आन्दोलनले एउटा कायापलट चाहिँ
होइन, गर्न पर्छ, गर्छ गर्दैन म भन्न सक्दिनँ, तर गर्न चाहिँ पर्छ। जनताको माग त्यो छ क्या हेर्नुहोस्, र आम जनता सडकमा आउनै पर्छ क्या। नेतृत्व कसले गर्छ, दुर्गा प्रसाई ठिक बेठिक पछि बहस गरौँला क्या हेर्नुहोस्, तर आवश्यकता कथाले चाहिँ मागिसक्यो, कथाले माग्यो। अब यो व्यवस्थाबाट हुँदैन के भने श्री 5 एकजनालाई हटाएर 5वटा श्री 5लाई पाल्ने हो भने तयार हुनुहोस्। तपाईँ हामी चाहिँ तपाईँको चाहिँ चुसिन तयार हुन पर्यो, दिइरहन मात्र तयार हुन पर्यो, बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म कर तिरिरहन तयार हुन पर्यो। त्यो सामर्थ्य छ कि छैन आफै विचार गर्नुहोस्। होइन भने चाहिँ तपाईँको चाहिँ परिवर्तन खोज्न स्वीकार गर्न तयार हुन पर्यो, लड्न तयार हुन पर्यो, एकचोटि भिन्न तयार हुन पर्यो नि। हो, त्यो परिस्थिति चाहिँ अहिले सिर्जना भएको छ। यो सबै कारण भनेको नेपालमा गणतन्त्र त ज्ञानेन्द्रले नै ल्याइदिए क्या, तर राजतन्त्र चाहिँ ओली प्रचण्ड शेरबहादुरले नै ल्याउँदैछन् क्या।
उहाँहरूकै गतिविधि,
यो ज्ञानेन्द्रले चाहेका छन् चाहेका छैनन् म बुझ्दिनँ, हेर्नुहोस्
उनले त दलहरूसँग सहकार्यका कुराहरू गरिरहेका छन्।
गरिरहेछन्, तर प्रचण्ड शेरबहादुर र ओलीकै कारणले चाहिँ राजा फर्किन्छ, यो चाहिँ ग्यारेन्टी हो।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।